आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। मुलुकको राजनीति तरङ्गित नै बनिरहेको छ। सरकार परिवर्तनको यो खेलमा सत्ता पक्ष प्रतिपक्ष को कहाँ कता अनि विभिन्न संविधानका विभिन्न हवाला दिएर सरकार परिवर्तन सम्भव छ अथवा सम्भव छैन, फलानो धाराले काम गर्छ फलानो धाराले काम गर्दैन। वकिलहरूको पनि कित्ता काट भएको छ। केही वकिलहरू भन्छन् सम्भव हुन्छ, केही वकिलहरू भन्छन् धाराले यो दिँदैन ऊ दिँदैन, त्यसकारण सम्भव छैन। प्रधानमन्त्री स्वयं भन्नुहुन्छ म मैदान चाहिँ खाली गर्दिनँ, मैदानमै रहेर संसदीय खेल खेल्ने हो भनेर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। म आज नेकपा एमालेका उपाध्यक्ष एवं सरकारका एकजना वरिष्ठ मन्त्री, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री भिम रावलसँग कुराकानी गर्नेछु। के सरकार परिवर्तन हुँदैछ या छैन? सरकार तपाईहरूले छोड्दै हुनुहुन्छ या सहज रूपमा छोड्दै हुनुहुन्न? सिधा प्रश्नको सिधा जवाफ खोज्ने आज प्रयास गर्नेछु। स्वागत छ उप प्रधानमन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
मलाई ठिक छ, यहाँहरूलाई कस्तो छ, तर देशमा अलिकति हामीले जुन इच्छा गरेका थियौँ तदनुकूलको स्थिति छैन।
होइन, यो सरकार त सधैँभरि तपाईँहरूको पेवा होइन नि।
कसैको पनि
स्थायी रूपमा तपाईँलाई नियुक्त त चाहिँ नि जनताले गरेका होइनन्।
होइनन्, कसैलाई पनि गरेका होइनन्, हामीले मात्र होइन कि अहिले हामी सरकारमा जान्छौँ भन्नेहरूलाई पनि गरेका होइनन्।
किन छोड्नै नचाहेको भनेको?
छोड्न नचाहेको भनेको कसले भनेर? हामी त तपाईँले अघि भन्नुभएको जस्तै
अहिले मैले भनिरहेको छु नि तपाईँलाई, किन छोड्नै नचाहेको तपाईँले?
होइन, तपाईँको प्रश्नै मिलेन। किनभने व्यवस्थापिका संसद भनेको नेपाली जनताबाट निर्वाचित सार्वभौम थलो हो। कसले छोड्ने को रहने भन्नेको निर्णय त्यसले गर्छ। योभन्दा अगाडिका प्रधानमन्त्रीजीले छोड्ने निर्णय या अर्कालाई निर्वाचित गर्ने निर्णय पनि त्यही संसदले गर्छ, अब पनि त्यसैले निर्णय गर्छ। त्यसकारण कसैले बाहिर हामीलाई यस्तो चाहियो भनेर सरकार बन्ने र विघटन हुने या छोड्ने र नछोड्ने कुरा होइन नि।
त्यसो भए व्यवस्थापिका संसदमा तपाईँहरूले विश्वासको मत लिनुपर्नेछ अथवा अविश्वासको मत जुन दर्ता भएको छ त्यसमा चाहिँ तपाईँहरू अल्पमतमा पर्नुभयो भने छोड्नुहुन्छ, यसरी बुझौँ।
संविधान कानुनको मर्यादाको पालना गर्नु, जनताले दिएको जनादेशको पालना गर्नु कुनै पनि सभ्य नागरिक र लोकतन्त्रमा विश्वास गर्ने पार्टी र नेताहरूको कर्तव्य हो। त्यसकारण हामीहरू विगतका सम्पूर्ण कुराहरूलाई सम्झेर आजको परिस्थितिलाई बुझेर संविधान बमोजिम, कानुन बमोजिम र जनताको आकाङ्क्षा बमोजिम अगाडि बढ्न एकदमै दृढ छौँ।
होइन, अझ सिधा मैले सोध्न चाहेको, संसदमा तपाईँको अविश्वासको मत चाहिँ नि प्रस्ताव पारित भयो भने प्रधानमन्त्री त हट्नुहुन्छ होइन?
म तपाईँलाई प्रश्न गर्छु, प्रस्ताव पारित भएन भने?
भएन भने त अवश्य प्रधानमन्त्री रहनुहुन्छ नि।
त्यसकारण अहिले यहाँ बहसको विषय होइन, यो बहस ती हुन्छ संसदमा, त्यहाँ पारित भयो भने या भएन भने त्यसपछि हाम्रा संविधानका धाराहरू र दफाहरूले के भन्छन्, नियमावलीले के भन्छ, तदनुकूल नेकपा एमाले वर्तमान सरकार अगाडि बढ्छ।
तर तपाईँ आफैले, तपाईँ सरकारको उप प्रधानमन्त्री हुनुहुन्छ, एउटा महत्त्वपूर्ण पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, राजनीतिक नेता हुनुहुन्छ, तपाईँ आफैले धारा 298 ले पनि नयाँ सरकार बनाउने बाटो दिँदैन भन्नुहुन्छ अरे नि, हो?
मैले नम्रतापूर्वक भन्नुपर्दछ, जुन संविधानको सभाको पहिलो कार्यकालमा पनि म थिएँ संवैधानिक समितिको सदस्य, पछिल्लो कालमा मसौदा समितिको सदस्य पनि म हुँ। त्यो बेलामा जुन 16 बुँदे सहमति भएको थियो, जसलाई पछि नेपाली काङ्ग्रेसले ठाडै उल्लङ्घन गर्यो, त्यो 16 बुँदे सहमति अन्तर्गत हामी तीनटा ठुला राजनीतिक दलहरूले धारा 298 को मसौदा गरेका हौँ। म त्यो मसौदाकारमध्ये म पनि हुँ। र त्यति बेला हामीले के परिकल्पना गऱ्यौँ भने हाम्रो देशको निरन्तरको राजनीतिक अस्थिरता र यो गन्जागोलले धेरै देशले क्षति बेहोर्यो। अब हामी एक वर्ष नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने, त्यसपछि गएर एक वर्षभित्र संविधान ल्याउने, त्यसपछि नेकपा एमाले नेतृत्व गर्ने, सङ्क्रमणकाललाई हामीले अझ त्यहाँ एउटा शब्द परेको छ, 2074 साल माघभन्दा अगावै यदि प्रतिनिधि सभाको निर्वाचन भयो भने उम्मेदवारहरूले मनोनयन गर्ने दिन व्यवस्थापिका संसदको समयावधि समाप्त हुन्छ भने हामीले अगावैको पनि परिकल्पना गरेका छौँ। सङ्क्रमणकाललाई छोटोभन्दा छोटो बनाउने तीन दलको सहमति हो त्यो। धारा 298 को केवल मैले एउटा कुनै पार्टीको सदस्य भएको हैसियतले या यो सरकारको उपप्रधानमन्त्री भएको हैसियतले व्याख्या गरिरहेको छैन। त्यो त त्यति बेलाको सहमति हो। मैले सहमति जे भयो नेपाली जनतालाई सञ्चार माध्यमबाट त्यही कुरा भनेको हो।
होइन, एउटा कुरा बताइदिनुहोस् न, आज आम जनताले बुझ्ने गरेर, अविश्वासको प्रस्ताव पारित भयो भएन भने प्रधानमन्त्री रहनुहुन्छ, उहाँले विश्वासको मत संसदबाट लिनुभयो भने सकिएको कुरा, त्यसमा छलफल गर्नै परेन। अहिले कङ्ग्रेस र माओवादीले जुन रूपमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्, यदि त्यो पारित भयो भने त अर्को सरकार बन्नको लागि त बाटो यही धारा 298ले पनि त खुला गरेको छ नि, होइन र सर?
नेपालका कानुनविदहरूले भन्नु पर्यो, धारा 298 मा कुन भाषा कुन वाक्यले नयाँ सरकार बन्छ भनेर कहाँनिर लेखेको छ भन्ने मेरो प्रश्न हो। यसको अर्थ यो होइन कि संविधानको धारामा त्यो लेखेको छ र त्यसपछि राजनीति कसरी जान्छ भन्ने बारेमा राजनीतिक दलले कसरी सोचेका छन् वा कसरी सोच्नुपर्छ त्यो बेग्लै प्रश्न हो राजनीति। तर यदि कसैले संवैधानिक र कानुनी कुराको दुहाई दिन्छ भने त भन्न सक्नु पर्यो।
होइन, ठुल्ठुलो होइन,
म अलिकति पुरा गरौँ यो कुरा, पुरा यो जनताले बुझ्नु एकदमै आवश्यक छ। हेर्नुहोस्, बिचमा यसलाई अर्को तरिकाले सोच्यो भने फेरि जनतामा भ्रम सिर्जना हुन्छ।
पक्कै पनि बुझ्न जरुरी छ। भन्नुहोस् भन्नुहोस्।
संविधानको धारा 298 मा संविधान प्रारम्भ हुँदाका बखत यदि व्यवस्थापिका संसदको बैठक चलिरहेको छ भने 7 दिनभित्र, चलिरहेको छैन भने संविधानको धारा 296 को 6 बमोजिम राष्ट्रपतिले 7 दिनभित्र व्यवस्थापिका संसदको बैठक आह्वान गर्नुपर्नेछ र 7 दिनभित्र त्यसपछि त्यो बैठक आरम्भ भएको, एकछिन म यो टुङ्ग्याउँछु, त्यो सुरु भएको 7 दिनभित्र नयाँ सरकार गठन गर्नुपर्ने भन्ने त्यहाँ लेखेको छ। अनि अब हामी जुन सरकार चाहिँ परिवर्तन गर्दैछौँ यो संविधान प्रारम्भ हुँदाका बखतको हो कि अनि 7 दिनभित्र हो कि, अनि यो संविधान के लेखेको यत्तिकै लेखेको त्यसको कुनै पनि अर्थ हुँदैन।
होइन, यो संविधानको सङ्क्रमणकालीन व्यवस्थालाई यदि तपाईँले अहिले छोडेर एउटा नियमित प्रक्रियामा मुलुक जाने अवस्थामा, संविधान पूर्ण रूपले कार्यान्वयन हुने अवस्थामा धारा 76 र धारा 100 क्लियर छँदैछ हो। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने कुरा धारा 76मा स्पष्ट छँदैछ, त्यो तपाईँलाई सम्झाइराख्नै परेन। र धारा 100मा प्रधानमन्त्रीमाथिको अविश्वासको प्रस्ताव, विश्वासको मत जे भन्नुहोस् त्यो स्पष्ट रूपमा छँदैछ। अहिले धारा 298 भनेको सङ्क्रमणकालीन व्यवस्था, हामीले त्यो बुझ्नु पर्यो। धारा 298 को उपधारा 8मा जुन प्रधानमन्त्री मुक्त हुने व्यवस्था त तपाईँलाई मैले व्याख्या गर्नै परेन। त्यस्तै म यिनी अहिले एउटा कुरा मात्रै पढेर, म अब वकिल त होइन, एउटा सामान्य सञ्चारकर्मी, यहाँलाई मैले जानकारी गराउन खोजेको धारा 298 को उपधारा 1मा, अझ उपधारा 2मा मन्त्री परिषद गठन नभएसम्म भनेर जुन भनेको छ नि, यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको मन्त्री परिषद भनेको त्यति बेला सुशील कोइरालाको नेतृत्वमा रहेको मन्त्री परिषद होइन। उपधारा 2 बमोजिमको मन्त्री परिषद गठन नभएसम्म, 2 बमोजिम भनेर त केपी ओलीलाई 7 दिनभित्र यसरी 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 प्रधानमन्त्री यो नभएसम्म भनेर दिएको। अब मैले उपधारा 10 को कुरा गर्न खोजेको यहाँलाई। उपधारा 10मा उपधारा 8 बमोजिम प्रधानमन्त्री आफ्नो पदबाट मुक्त भए पनि अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्न सक्नेछ। यो अर्को मन्त्री परिषद गठन नभएसम्म भनेको त तपाईँको प्रतिनिधि सभाको निर्वाचन भएर आएको मन्त्री परिषद गठन नभएसम्म भनेर होइन होला नि। सङ्क्रमणकालीन व्यवस्था अन्तर्गतकै मन्त्री परिषद गठन नभएसम्मको लागि होला नि त,
जगदीशजी, जुन तपाईँले धारा पछाडि पढ्नुभयो नि, 10 भनेर जुन पढ्नुभयो नि उपदफा, त्यो उपदफाबाट तपाईँले आफै के पुष्टि गर्नुभयो भने, र त्यो र जुन अघि 298 को 1 पढ्नुभयो, त्यसपछि उपदफा 2 को जुन प्रसङ्ग ल्याउनु भयो नि, त्यसबाट तपाईँले आफै के पुष्टि गर्नुभयो भने त्यति बेला संविधान प्रारम्भ हुँदाका बखत 7 दिनभित्रको सरकार रहेछ त्यो धारा 2 को। 10 को व्यवस्था के रहेछ भने सरकारले त्यो त्यति बेला राजीनामा त्यो 10 को जुन व्यवस्था छ, 10 को व्यवस्थामा त्यो अर्को प्रधान सरकार नबन्दासम्ममा त्यो दुई उपधारा 2 बनेको अनुसारको वा 2 अनुसार नबनेपछि 1 अनुसारको सरकार निरन्तर गर्दो रहेछ संविधान अनुसार भनेर तपाईँले आफै पढ्नुभयो।
होइन?
त्यसकारण अलिकति मैले भन्नु पऱ्यो नि तपाईँले त्यत्रो कुरा गरेपछि, त्यसकारण म तपाईँलाई एउटा प्रसङ्गमा यहाँ कुरा लैजान्छु कि संविधानमा एकदम संविधानको अक्षरशः व्याख्या गर्ने हो भने 298ले अर्को कुनै सरकारलाई निर्माण गर्ने कुनै पनि आधार दिँदैन। हेर्नुहोस्, यो स्पष्ट, यो स्वयं त्यसको जे लेखेको छ त्यो त्यसको जे अर्थ हो त्यो।
अक्षरमा।
तर म यहाँ तर के भन्दैछु भने जति बेला हामीले संविधान निर्माण गऱ्यौँ त्यति बेला तीन ठुला राजनीतिक दलहरूले हामीले के सहमति गऱ्यौँ भने म त मसौदामै छु नि त, त्यो लेख्ने ठाउँमा पनि म छु, त्यसका अक्षर कतिपय मैले पनि लेखेको होला। त्यस कारण त्यहाँ हामीले के सहमति गऱ्यौँ भने अब राजनीतिक स्थायित्वपूर्वक जाने, नेपाली काङ्ग्रेसले एक वर्ष नेतृत्व गरिसकेपछि त्यसपछि नेकपा एमाले नेतृत्व गर्ने र छिटोभन्दा छिटो निर्वाचन गर्ने भनेर हामीले अर्को कुनै सरकारको परिकल्पनै गरेनौँ त्यति बेला। एक यो जनताले थाहा पाउन एकदमै आवश्यक छ। तर म यहाँनिर फेरि पनि के भन्छु भने जस्तो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले व्यवस्थापिका संसदको नियमावलीलाई ठाडै मिच्न लगाएर सभामुखलाई नेपाल सरकारले राखेको जुन कार्यसूची थियो, प्रस्ताव थियो, नेपाल सरकारको सहमतिमा राखेको, त्यसमा कुनै मतदान नै नगरी, त्यसमा विजय पराजय हुन सक्दछ लोकतन्त्रमा, उहाँहरूलाई त्यो आर्थिक विधेयक असफल गर्न मन छ भने गरे भइहाल्यो नि, तर त्यसमा कुनै पनि मतदान नगरी त्यो कार्यसूची के भयो भने कुनै अत्तो पत्तो नभई एकैचोटि नेपाल सरकारको कुनै पनि मन्त्रीसँग कुनै पनि परामर्श नगरी एकैचोटि 6 गते अविश्वासको प्रस्ताव भने उहाँले छलफलको कुरा गर्नुभयो। यो प्रसङ्ग मैले किन कोट्याएको त भने यसरी नियमावली मिच्ने र आफू खुसी काम गर्न जाने हो भने त हामीले पनि के भन्नुपर्छ भने संविधानमा जे लेखेको छ त्यही हुन्छ। त्यसको व्याख्या एकछिन, त्यसको व्याख्या कानुन व्यवसायहरूले गर्ला, कानुन व्यवसायहरूले नगरे सर्वोच्च अदालतले गर्ला, प्रक्रियामा जान्छ
संसद आज अब रोके तपाईँलाई भिम रावलसँग सिधा जवाफ माग्न चाहेको नेपाली जनताको तर्फबाट संसदको सामना फेस गर्ने अथवा संसदमै जाने तपाईँहरू स्पष्ट मनस्थिति बनाइसक्नुभयो प्रधानमन्त्रीदेखि तपाईँहरूले, होइन त? त्यो त हो, होइन होइन होइन।
हो नि। पहिलेका प्रधानमन्त्रीले पनि फेस गरेका छन्। हेर्नु, शेरबहादुर देउवाजीले पनि अविश्वासको प्रस्ताव आउँदा राजीनामा दिएको होइन, लोकेन्द्र बहादुरजीले पनि राजीनामा दिनु भएन। त्यो त सामान्य प्रक्रिया हो नि।
अब कुरा के भने तपाईँसँग जान्न चाहेको स्पष्ट जवाब चाहिँ संसदबाट अविश्वासको प्रस्ताव पारित भयो भने पनि तपाईँहरू सरकारको लागि बखेडा झिकिराख्नुहुन्छ अथवा सिधा अरूलाई सरकार बनाउन मार्ग प्रशस्त गरिदिनुहुन्छ?
तपाईँको शब्दलाई संशोधन गर्नुहोस्, बखेडा भन्ने प्रश्नै छैन।
ल भन्नुहोस्।
किनभने कानुनी शासनका कुरा गर्ने, प्रणालीका कुरा गर्ने व्यक्तिले संविधान अनुसार र कानुन अनुसार चल्नुपर्छ भन्दा त्यसलाई बखेडा भन्यो भने नि फेरि त्यहाँ लफडा हुन्छ एकछिन। त्यसकारण त्यो बखेडाको प्रसङ्ग होइन यो। हामी किन बखेडा गर्ने? हामीले त 16 बुँदे पनि सहमति भङ्ग नगरौँ भनेका थियौँ।
तर सर, राजनीतिमा इथिक्स पनि त हुन्छ नि, इथिक्स हुँदैन?
14 एकछिन इथिक्स भनेको म तपाईँलाई इथिक्सकै बारेमा भन्छु। राजनीतिमा इथिक्स ठुलो कुरा हो, तर तपाईँले मलाई भन्न दिनु पर्यो।
तपाईँ संसदीय पर्खिनुहोस् न, तपाईँ
16 बुँदेमा सुन्नुहोस्, 16 बुँदे सहमति उल्लङ्घन गर्ने कहाँको नेपाली काङ्ग्रेसको इथिक्स र नैतिकता थियो? 14 बुँदे सहमति काङ्ग्रेसले 16 बुँदे सहमति भङ्ग गरिसकेपछि अब हामी मिलेर जाउँ, यो देश मलाई पुरा गर्नु दिनुहोस्, यो कुरा पुरा गरौँ, यो कुरा पुरा गरौँ।
त्यही भएर प्रचण्डसँगको भद्र सहमति पनि तपाईँले इथिक्स बाहिर गएर पुरा गर्नु भएन,
तपाईँ भद्र, म तपाईँलाई त्यही भद्र समिति भन्छु, म त्यसको सहभागी हो नि, मेरो मुखबाट सुन्नुहोस् न, तपाईँले परिकल्पना गरेर भएन नि।
भन्नुहोस् त।
16 बुँदे सहमति नेपाली काङ्ग्रेसले भङ्ग गर्यो भनेर नै अब देशको राष्ट्रिय हितलाई ध्यानमा राखेर 14 बुँदे सहमतिमा जाउँ भनेर हामीले माओवादी केन्द्र हामीले सहमति गऱ्यौँ। तर तपाईँ मार्फत तपाईँलाई पनि जानकारी गराउँछु, नेपाली जनतालाई जानकारी गराउँछु। बजेट ल्याउनुभन्दा ठिक अगाडि जब बजेट देशलाई दिनुपर्ने भयो, दिल्लीमा नेपाली काङ्ग्रेसका नेता, माओवादी केन्द्रका नेताहरू बसेर बजेट ल्याउन नदिने भनेर बजेट ल्याउने बेलामा बालुवाटारमा घाँटी च्याप्ने गरी 11 बुँदे उहाँहरूले प्रस्तुत गर्नुभयो। त्यो 11 बुँदेलाई 9 बुँदेमा मसौदा गरेर कम्प्युटर टाइप गर्ने मान्छे म हुँ। त्यहाँ कुनै 3 बुँदे सहमति भएको छैन। 3 बुँदे उहाँहरूले ल्याउनु भएको थियो र प्रधानमन्त्रीले म त्यो मान्दिनँ भनिसकेपछि स्वयं माओवादी केन्द्रका, सुन्नुहोस्, सुन्नुहोस् न, म त्यसको मसौदा गर्ने मान्छे हो नि।
फेरि तपाईँको वामदेव गौतमले भन्ने अर्को कुरा, झलनाथ खनालले भन्ने अर्को कुरा, भिम रावलले भन्ने अर्को कुरा कसरी आयो त सर?
भिम रावल मसौदा गर्ने ठाउँमा आफै कम्प्युटर टाइप गर्ने मान्छे भएको हुनाले तपाईँलाई र तपाईँ मार्फत नेपाली जनतालाई यथार्थ कुरा भन्दैछु। तपाईँले तर छोडिदियो यो कुरा, तपाईँले नैतिकताको कुरा गर्नुभयो। 16 बुँदे सहमति गरेर त्यो बालुवाटारमा राति 12 बजे कुनै विदेशी राजदूतसँग बसेर अनि एउटा गुप्तचरसँग बसेर अनि त्यो 16 बुँदे भङ्ग गर्दा त्यति बेला नैतिकताको पाठ कसले सिकाउने? एक। अर्को 14 बुँदे सहमति दिल्लीमा बसेर त्यहाँको चाहिँ कुनै शक्तिसँग बसेर अनि यहाँ चाहिँ बजेट ल्याउने त्यहाँ नैतिकता कहाँ गयो? 2 3। त्यसपछि गएर हामीले यो सरकार प्रणालीमा अहिले नैतिकताको जुन कुरा हुन्छ त्यो सर्वोच्च अदालतका तत्कालीन बहालवाला न्यायाधीशलाई अध्यक्ष बनाऊ भन्दाखेरि हामीले त्यो नगरौँ त्यस्तो भन्दाखेरि त्यति बेला चाहिँ संसदीय मूल्य मान्यता कहाँ गयो? अर्को भन्छु म तपाईँलाई, व्यवस्थापिका यो संविधान सभाको निर्वाचन हुनुभन्दा ठिक पूर्व हामी ठुला दलले के तय गरेका थियौँ भने तत्कालीन विशेष समितिको सचिवालयको बैठकमा अब हामीले यो संविधान सभाको निर्वाचन भएपछि 6 महिनाभित्र सहमति कायम गर्ने, नभएपछि जे हुन्छ तदनुकूल जाने, 70 सालभित्र स्थानीय निकायको निर्वाचन गर्ने।
अब म बोलौँ है, पर्खिनुहोस्, अब म बोलौँ।
अब म सिधै यसलाई पुरा हुँदिनुहोस्, यसलाई पुरा हुँदिनुहोस्। अनि त्यो सहमति स्थानीय निकायको निर्वाचन कहाँ गयो? ती नैतिकता कहाँ गयो?
होइन, काङ्ग्रेस एमाले तिमीहरूले, काङ्ग्रेस एमाले पर्खिनुहोस्, अब पर्खिनुहोस् तपाईँ।
तर यति हुँदा हुँदै पनि होइन, यति हुँदा पनि म भन्छु, होइन म भन्छु नि, म तपाईँलाई मेरो कुरा सुन्नुहोस्, म भन्छु होइन होइन होइन, त्यो होइन, त्यो भन्नु तपाईँले मैले भन्नु खोज्दा खोज्दै तपाईँले आफै सुन्नुहोस्, कहीँ हामीले कुनै पनि गरेका छैनौँ एमाले।
काङ्ग्रेस एमाले तिमीहरूले चाहिँ नि नैतिकता गुमायो भनेर एमाले चाहिँ जे गरे पनि हुन्छ, त्यो छुट तपाईँलाई छ? यस्ता कति बुँदे सहमति तपाईँले भारतमा कतिचोटि गर्नुभयो होला भन्नुहोस् त?
म तपाईँलाई प्रश्न पार्न खोज्छु,
होइन, माओवादीसँगको सशस्त्र युद्धमा रहेको माओवादीसँगका सहमतिदेखि हामी त भारतलाई एउटा चाहिँ नि भेन्यू बनाएर गर्ने सहमति त विगतमा कति भए कति भए, होइन?
हामीले कुनै पनि गरेका छैनौँ। तपाईँ गिरिजाप्रसाद कोइराला, नेपाली काङ्ग्रेस, माओवादीले सोध्नुहोस् यो प्रश्न, जहाँसम्म तपाईँले उनीहरूले मानेन भनेर सुन्नुहोस् सुन्नुहोस्, माधव कुमार नेपालले गर्नुभएको छैन त्यो।
माधव कुमार नेपालको मध्यस्थतामा, होइन?
म तपाईँलाई अर्को कुरा भन्छु, तपाईँले जहाँसम्म उनीहरूले नैतिकताको कुरा नगर्दा एमाले गर्नु मिल्छ भनेर सोध्नुभयो, राम्रो प्रश्न गर्नुभयो, मिल्दैन। त्यसै कारणले राजनीतिक नैतिकता बमोजिम राष्ट्रिय हितमा जुन हामीले पाइला चालेका थियौँ, चिनसँग पारावान सम्झौता, भारतसँग 7वटा सम्झौता, चिनसँग 10वटा सम्झौता, यस्तो देशको हितमा काम गर्दा जुन प्रहार गरियो, एकछिन सुन्नु पऱ्यो, तपाईँले सुन्नु पऱ्यो नि, तपाईँले राष्ट्रिय हितको कुरा गर्दा किन बिचमा कुरा काट्ने?
होइन, तपाईँले हित गर्नुभयो गर्नु भएन, होइन?
मेरो सुन्नु पऱ्यो कुरा, सुन्नुहोस्। त्यस कारणले गर्दा हामीले जुन कुराहरू हामीले गरेका छौँ त्यो कुराहरूलाई माथि जसरी आक्रमण भयो त्यसको रक्षा गर्नु नैतिकता हो।
होइन, जनतामा जानुहोस् न, जनतामा जानुहोस्।
एक सुन्नुहोस्, यो जनतामा गएको त नि।
अब यो तपाईँले हेर्नुहोस्, संसदीय प्रणाली मान्नु भएको छ, तपाईँहरू आफैले प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ नि एउटा चाहिँ नि प्रणाली ल्याउँ भन्दाखेरि त्यसमा तपाईँहरू सरेन्डर गरेर यहाँ मिश्रित प्रणालीमा आउनुभयो, होइन?
ल, तपाईँको कुरा सुनेर मलाई आश्चर्य लाग्यो।
होइन, संसदमा अल्पमत र बहुमतको कुरा त मान्नु पर्यो नि, यहाँहरूले मान्नु परेन?
प्रतिनिधि सभामा अविश्वासको सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले एउटा कुरा बुझ्नु भएन, तपाईँ एउटा कुरा राम्ररी के बुझ्नुहोस् भने व्यवस्थापिका संसदमा जानु भनेको जनतामा जानु हो, त्यो जनतामा जानु हो त्यो। अनि तपाईँले जनतामा जानुहोस् भनेर त्यो के भनेको
अनि त्यसको निर्णय नै नमान्ने भन्ने त हुँदैन नि त सर।
त कसले भन्ने निर्णय नमान्नु मैले भनेर तपाईँले के बुझ्नुभयो?
होइन, आज त्यसो भए प्रश्न भनिदिनुहोस् न त, संसदले यदि केपी ओलीलाई योग्य ठहर्याएन, जनप्रतिनिधिहरूले तिमी प्रधानमन्त्रीको लागि उपयुक्त छैनौ, तिमीलाई अविश्वास गर्छौ भनेर पारित गरे भने त मार्ग प्रशस्त इथिकल्ली गर्नु परेन तपाईँले अर्को सरकारको लागि?
म प्रश्न भन्दैछु, 300 जना व्यवस्थापिका संसदका सदस्यले बाटोमा हामी प्रधानमन्त्री मान्दैनौँ भनेर प्ले कार्ड लिएर निस्क्यो भने प्रधानमन्त्रीले पद छोड्नुपर्छ कि पर्दैन? पर्दैन। व्यवस्थापिका संसदले पनि त्यसले अविश्वासको प्रस्ताव पारित गर्दाखेरि पनि, प्रधानमन्त्री नियुक्त गर्दा पनि, छोड्दा पनि संविधान र कानुन बमोजिम हुन्छ। तपाईँलाई स्मरण गराउँछु, माधव कुमार नेपालले प्रधानमन्त्री हुँदा, म गृहमन्त्री थिएँ त्यति बेला, उहाँले राजीनामा दिनुभयो व्यवस्थापिका संसदमा। तर तपाईँलाई म जानकारी गराउँ, तपाईँ मार्फत नेपाली जनतालाई जानकारी गराउँ, काम चलाउ सरकार 7 महिना अरू टिक्यो। त्यसकारण राज्य भनेको त सुन्नुहोस्, होइन, त्यो गलत हो, त्यो गलत हो।
त्यस्तै टिकाउने खेलमा पो हो कि तपाईँहरू?
त्यति बेला जसले गरे तिनले पनि गलत गरे, तर के भने किन काम चलाउ सरकार बन्यो?
आज मलाई याद आयो क्या, प्रचण्डको 9 महिने सरकार रहँदाखेरि एमाले सुन्नुहोस् न, प्रधान सेनापतिको नाउँमा जुन विश्वास फिर्ता लिनुभयो नि, राजीनामा दिनुभयो नि प्रचण्डले, त त्यो हिम्मत केपी ओलीले गर्नु भएन नि।
तपाईँ सुन्नु न, तपाईँले हेर्नुहोस्, तपाईँले नै व्याख्या गर्ने, सुन्नुहोस्, तपाईँले नै व्याख्या गर्ने हो, सुन्नुहोस्, तपाईँले नै व्याख्या गर्ने हो, तपाईँले नै व्याख्या गर्ने हो, सुन्नुहोस्, तपाईँले नै व्याख्या गर्ने हो। तपाईँले नेकपा एमालेको तर्फबाट बोल्ने हो भने मैले यहाँ बोल्नुको औचित्य भएन। तपाईँले यदि नेकपा एमाले र सरकारलाई, म उपाध्यक्षलाई तपाईँ सोध्नुहुन्छ भने तपाईँले मेरो कुरा ध्यानपूर्वक सुन्नु पर्यो, नेपाली जनतालाई सुन्न दिनु पर्यो।
सोध्ने हो,
मैले भन्नु खोजेको त्यो। त्यसकारण तपाईँले आफै जनतामा जान डराएको, छोड्न नचाहेको भए तपाईँले व्याख्या गर्ने होइन। के चाहेको मसँग सुन्नुहोस् न, म भन्दैछु नेकपा एमाले संविधान अनुसार चल्छ, कानुन अनुसार चल्छ, लोकतन्त्रको मूल्य मान्यता अनुसार चल्छ। तपाईँको अघिको प्रश्न जस्तै नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले अनैतिक काम गर्यो भनेर नेकपा एमाले गर्दैन, तर लोकतन्त्रका तर अब तपाईँले हो यहाँनिर जुन बाँकी पुरा गर्न दिनुहुन्न नि, तपाईँ यहाँनिर तपाईँले जनतालाई सत्य कुरा भन्न
तर सरकार पनि छोड्दैन हत्तपत्त। ल पुरा गर्नुहोस् न, पुरा गर्नुहोस् न, प्लिज प्लिज पुरा गर्नुहोस्।
दिइरहनु खोज्नु भएको छैन। यो सञ्चार माध्यमले गर्नु मिल्दैन। त्यसकारण मेरो कुरा पुरा सुन्नुहोस्। त्यसकारण नेकपा एमाले संविधान बमोजिम, लोकतन्त्रका मूल्य मान्यता बमोजिम, राष्ट्रिय हित अनुकूल अगाडि बढ्छ। संविधानले जे भन्यो, व्यवस्थापिका संसदले संविधान र कानुन बमोजिम जे निर्णय गर्छ, लोकतान्त्रिक मूल्य मान्यता अनुसार र कानुनको शासनका मान्यतालाई भङ्ग नगरी जसरी जान्छ, ती कुराहरूलाई पूर्ण रूपमा नेकपा एमाले मान्छ, यो सरकार मान्छ।
अब म बोलौँ,
तर संविधान मिचेर, कानुन मिचेर, जबरजस्ती विदेशी शक्तिको आडमा नेपाल र नेपाली जनतालाई भुमरीको चक्करमा फसायो भने नेकपा एमाले आज मात्र होइन, हिजो पनि प्रतिवाद गर्यो, आज पनि गर्छ, भोलि पनि गर्छ।
अब म सोधौँ है प्रश्न।
सोध्नुहोस्,
अब प्रचण्डको 9 महिने शासनकालमा समयमा तपाईँहरूले उहाँलाई विश्वास गर्नु भएन, उहाँले तत्कालै राजीनामा दिनुभयो प्रचण्डले। पर्खिनुहोस् है, म मेरो क्वेसन पनि सक्न दिनुहोस्, दिनुभयो। अब डेभिड क्यामरुनले चाहिँ तपाईँको इयुमा रहने नरहने विषयमा उनको मुद्दा मात्रै हारेको थियो। अब खैर बेलायतसँग त तुलना नगरौँ नेपालको राजनीतिलाई, राजीनामा दिए। अहिले चाहिँ नि अर्को चाहिँ नि टेरेसा मे आएकी छन् प्रधानमन्त्रीमा, कति सजिलोसँग। हामी कहाँमा यो वा त्यो बहानामा हामीले बुझेको त गठबन्धन सरकार, माओवादी एउटा महत्त्वपूर्ण पिलर, उसले विश्वासको मत झिक्न साथै तपाईँ अल्पमतमा पर्नुभयो, बाहिरबाट हेर्दाखेरि सजिलोसँग राजीनामा पहिले दिएको भए हुन्थ्यो, दिन हिचकिचाउनु भयो प्रधानमन्त्रीले, सायदै लोभैले त होला भने जस्तो लाग्यो नि त सर।
पहिले पहिलेका प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव राख्दा राजीनामा नगर्दा अनि त्यहाँनिर संसदीय व्यवस्था भङ्ग नहुने, अनि अहिलेको प्रधानमन्त्रीले म जनताबाट निर्वाचित संसदमा जाँदा म अविश्वासको प्रस्तावको सामना गर्छु भन्दा लोभ लागेको कसैले अर्थ लाउँछ भने यो कुतर्क मात्रै हो। एक, दुई, तपाईँले बेलायतको जुन कुरा गर्नुभयो, बेलायतमा राजनीतिक दलहरूको बिचमा हामी यसरी निर्वाचन गर्छौँ, हामी संविधान यसरी कार्यान्वयन गर्छौँ भनेर सहमति भङ्ग गर्ने गरिएको छ। अनि बेलायतले आफ्नो राष्ट्रिय हितमा निर्णय गर्दा त्योभन्दा कुनै शक्तिशाली राष्ट्रको इसारामा चल्ने गरेको छ, विदेशी शक्तिको गुप्तचरको इसारामा चल्ने गरेको छ बेलायतले। त्यसकारण यस्ता उदाहरणको यहाँ नेपालमा कुनै अर्थ छैन। यहाँ के अब तपाईँको प्रश्न त सुने नि मैले, मेरो जवाब सुन्नु पऱ्यो नि। त्यस कारणले गर्दा हामी नेपालको सन्दर्भमा नेपालको संविधान, नेपाली जनताले संविधान निर्माण गर्दा गरेको परिकल्पना, कानुनी शासन, राष्ट्रिय हितमा एक रति पनि डेक हामी चल्दैनौँ, यताउता जाँदैनौँ हामी।
तर जहाँसम्म अहिले तपाईँको अविश्वासको प्रस्तावको सन्दर्भमा अविश्वासको प्रस्ताव पारित भएपछि के होला या पारित नभएपछि के होला भन्ने जुन प्रसङ्ग छ, यो प्रसङ्गमा हामी एकदमै ठन्डा दिमागले, कुनै उत्तेजना रहित किसिमले, सुझबुझका साथ नेपाली जनतालाई सिरोपर गरेर, नेपाली जनताको हितलाई सिरोपर गरेर संविधान बमोजिम, हाम्रो लोकतन्त्रको मर्यादा बमोजिम हामी अगाडि जान एकदमै दृढ छौँ। तर अब एउटा वाक्य भन्न दिनुहोस्, तर कसैले कुनै विदेशी शक्तिसँग मिलेर षड्यन्त्र गर्छ जबरजस्ती, मैले अघि उदाहरण दिइहालेँ तपाईँलाई एउटा जबरजस्तीको एउटा उदाहरण, व्यवस्थापिका संसदको नियमावली विपरीत जब त्यहाँ प्रष्ट लेखेको छ त्यसलाई मिचेर त्यो कुरा नटुङ्गिँदै त्यो कार्यसूची कहाँ गयो त्यो अत्तोपत्तो छैन।
होइन तपाईँ होइन बारम्बार पर्खिनुहोस्, अब भारतलाई पटक पटक इसारा होइन, पुरै सुन्ने मात्र होइन, मेरो प्रश्न पनि त छ नि सर।
यसरी यस्तो यस्तो तपाईँले प्रश्न तपाईँले सुन्नु दिनु पऱ्यो, तपाईँले प्रश्न गरेपछि तपाईँले
होइन, तपाईँले अब आधा घन्टाको प्रोग्राममा आधा घन्टै मैले बोल्न दिएँ भने त तपाईँलाई कति सोध्ने प्रश्नहरू छन् जनताको, त्यो पनि त सोध्न मैले पाउनु पर्यो नि सर, होइन?
होइन, तपाईँलाई आधा घन्टा प्रश्न होइन, तपाईँको के हुन्छ भने कुनै पनि पत्रकारले कुनै प्रश्न गरेपछि त्यसको जवाब पुरा दिनु नदिँदै बिचमा काट्नुको अर्थ के हुन्छ भने जनतालाई ठिक कुरा सम्प्रेषण हुन नदिनु।
अनि
त्यसकारण म तपाईँलाई यति मात्रै भन्छु कि यो कुरालाई हामीले एकदम कानुनसम्मत लोकतान्त्रिक मान्यता अनुरूप ग्रहण गर्छौँ, त्यही अनुसार अगाडि जान्छौँ।
तपाईँको यो 22-25 वर्षमा 22-25वटा सरकार अस्थिर सरकारै भने नि, गिरिजाप्रसाद कोइरालाको 3 वर्षे सरकार बाहेक 1 वर्ष 7 महिना 8 महिना 9 महिना 10 महिनाका सरकार अहिलेसम्म आएका छन् नि, त्यो भारतकै इसारामा होला होइन, भारतले बनाएको होला कि केपी ओलीको यो सरकार ढलाउन मात्रै भारतको रोल रह्यो? त्यति त बताउन सक्नुहुन्छ नि तपाईँ,
अब तपाईँले अर्कै प्रसङ्ग लानु खोज्नुभयो, म यति भन्छु तपाईँको प्रश्नको जवाबमा म के भन्छु भने 48 सालको बहुमत पल्टाउने पनि नेपाली काङ्ग्रेस हो, 51 सालको हाम्रो अल्पमतको सरकारलाई चलाउन दिने पनि नेपाली काङ्ग्रेस हो, 52 सालमा यिनै माओवादीको 40 सूत्रीय मागबाट कुनै मतलब नराखेर देशलाई हामीलाई हटाएर यो द्वन्द्वको भुमरीमा ल्याउने नेपाली काङ्ग्रेस र माओवादी हुन्, दुनियाँलाई थाहा छ। संविधान ल्याउँदाखेरि हामीले जनता, नेपाली जनताले संविधान ल्याउँदाखेरि अघोषित नाकाबन्दी भएको पनि दुनियाँलाई थाहा छ, मैले भन्नै परेन।
होइन? त्यही
अब पक्नु पर्नु, तपाईँले त्यत्रो गम्भीर प्रश्न उठाएपछि तपाईँले बिचमा सुन्नुपर्छ, त्यसकारण त्यो पनि दुनियाँलाई थाहा छ। त्यसपछि अहिले यो संविधानलाई आगो लगाउने, डराउने, च्यात्ने, मान्दिनु भन्ने, अघोषित नाकाबन्दीमा मितेरी पुलमा गएर धरना कस्नेहरूले यो सरकार हट्नुपर्छ, यो सरकार हटेपछि हट्ने काममा हामी भोट हाल्न जान्छौँ भन्ने मधेसी मोर्चाका नेताहरू के कसरी काम गरिरहेछन् यो पनि दुनियाँलाई थाहा छ। त्यसकारण तपाईँको प्रश्नको जवाबमा मैले यो हो भनेर पहेँलो त्यो चाहिँ हाम्रो चाहिँ बेसार भइसकेपछि मैले कोट्याउनु पर्दैन, देशभक्त नेपालीले बुझेका छन्।
त 54 सालमा लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री तेस्रो पार्टी 19-20 सिट ल्याएकोलाई चाहिँ नि प्रधानमन्त्री बनाउने पनि तपाईँहरू नै हो। 56 सालमा 57 दिनसम्म संसद चल्न नदिने तपाईँहरू नै हो। संविधान सभाको पर्खिनुहोस्, पहिलो निर्वाचनमा तेस्रो पार्टी भइकन दुई दुईवटा प्रधानमन्त्री खाने पनि तपाईँहरू नै हो। अस्थिर राजनीतिको सूत्रधार कङ्ग्रेस माओवादी मात्रै त होइन नि सर,
सूत्रधार केलाई भनिन्छ भने जसले सुरुवात गर्छ।
जसले सुरुवात गर्यो।
48 सालको बहुमतलाई पल्टाउने, आफ्नै सरकारलाई गिराउने, अनि 51 सालमा हामीले आफ्नो गाउँ आफै बनाउ जस्तो ल्याएर त्यस्तो राम्रो काम गर्दा हामीलाई अब हेर्न तपाईँ
तपाईँहरू पनि कहाँ नैतिकवान पुरा छवि भएको त एमाले पनि कहाँ हुनुहुन्छ र, होइन?
त्यो त जनताले मूल्याङ्कन गर्छन्, त गर्छन् गर्छन्, ठिक छ, ठिक छ।
त्यही त मूल्याङ्कन त गरिरहेको छ नि। पहिलो पार्टी कङ्ग्रेस बनाए, दोस्रो पार्टी तपाईँहरूलाई बनाए, त्योभन्दा अघिल्लो पाला तेस्रो पार्टी बनाए, जनताको मूल्याङ्कन यही हो
त जनताको मूल्याङ्कन त्यो भएपछि संविधान र कानुन अनुसार जाउँ भन्दाखेरि अनि ठुल्ठुलो स्वरले कराउनु पर्ने किन? अब फेरि पनि त जनताले मूल्याङ्कन गर्छ नि त, जाउँ न जनताको बिचमा। अनि हामीले मुक्सिरमा स्थानीय चुनाव गर्छौँ भनेर अनि 74 सालसम्मको सम्पूर्ण रूपमा सरकारको कार्यतालिका संविधान कार्यान्वयनको अगाडि ल्याउँदा अनि दुई देशसँग आफ्नो नेपालको स्वाभिमान बढाउने काम गर्दा विचलित भएर अत्तालिनुपर्ने किन त?
होइन? जनताको बौद्धले जनवाद हामीले मदन भण्डारीको तपाईँहरूले त अब त्यही अनुसार चलिराख्नु भएको छ। सामान्य जनताले बुझ्दा पनि उहाँको बौद्धले जब जब यसो हेऱ्यो भने पनि अल्पमतको मान्छे प्रतिपक्षमा बस्छ, बहुमतले सरकार बनाउँछ, त्यही थियो नि, होइन र?
सामान्य कुरा हो।
होइन र?
यदि तपाईँ संसदीय व्यवस्थाको त्यो सूत्रलाई तपाईँले लिनुहुन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना कुन संसदमा लेखेको छ?
त्यसलाई मान्ने हो भने त
म व्यवस्था अनि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई अध्यक्ष बनाउनु मन्त्री परिषद बनाउनु कुन संसदीय व्यवस्थामा लेखेको छ? नेपाल असाधारण अवस्थामा भएको हुनाले हामीले यो संविधानमा सङ्क्रमणकाल लामो नबनाउने, मिलेर निर्वाचन गर्ने, छिट्टै निर्वाचन गर्ने, सरकार यसरी नगिराउने भनेर गरेका बाचाहरू उल्लङ्घन गर्दा त्यही बेला नैतिकता कता गयो काङ्ग्रेस र माओवादी केन्द्रको?
अब अन्तिम प्रश्न सोध्छु, यो सरकार परिवर्तनको जुन अहिले अल्झन छ नि मुलुकभित्र, कतिले कानुनी हवाला दिएर वकिलहरू पनि कित्ता कित्तामा छन् होइन, कित्ता कित्ता छ, एमालेका वकिल छन्, काङ्ग्रेसका वकिल छन्, माओवादीका वकिल छन्, जनता दिग्भ्रमित छन् कि यो कानुनका धारा धारा व्याख्या व्याख्या अपव्याख्या आफ्नै किसिमले भइरहेको छ। एउटा जिम्मेवार नेता पनि तपाईँ हुनुहुन्छ, त्यस कारणले आज बताइदिनुहोस् न, यो अल्झन अल्झनकै रूपमा रहिरहन्छ अथवा यो निकास पाउनेवाला छ मुलुकले? सरकार परिवर्तनको अल्झनको मात्रै कुरा गरेको।
नेकपा एमाले संविधानअनुसार कानुनअनुसार यो लोकतन्त्रलाई अल्झन होइन सुल्झनतिर, द्वन्द्व होइन सहमतितर्फ, देशघात होइन देशभक्तितिर दृढतापूर्वक डोर्याउन सक्रिय भएर काम गर्छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सङ्गीत महाउत्सवमा एक अर्को।